हरेक यात्रा एउटा कथा हो जसमा कहिले हराएको सपना भेटिन्छ त कहिले शान्ति अनुभव हुन्छ। काठमाडौँको भिडभाडबाट सुरु भएर इलामको हरियालीमा पुग्ने यो बाइक यात्रा गन्तव्यभन्दा पनि बाटोको सुन्दरतामा रमाउने यात्रा हो भन्ने कुरा स्पष्ट छ। साँगुरा सडक र हावासँगै गुनगुनाउने गीतले यात्रालाई अझै जीवन्त बनाउँछ।
आज चाहिँ म होइन यता केटिएमबाट इलामतिर जाँदैछु हो। त्यहाँ त्यो बाटो चाहिँ लास्टै खतम रहेछ क्या अब। अनि तनाव है, मेरो खुट्टा जुत्ताहरू चाहिँ सबै हिलो हिलो भयो होइन, बाइक त्यस्तै हेर्नु भएको छ है। बाटो चाहिँ बनाएको सकेको छैन रहेछ हो। त्यस अस्तिको बाढले गर्दा झन् बिजोग बनाएको छ। अनि आज म टक्कै इलाम गएर चाहिँ होइन मेरो इलाम जाने काम पर्यो होइन, त्यही भएर म चाहिँ अहिले इलामतिर जाँदैछु हो। इलामतिरको हल्का म फुटेजहरू पनि लिनेछु होइन। धेरै पछि समयपछि इलाम गई भयो, आज लगभग एक वर्षै हुन लाग्यो म इलाम नगएको होइन। अब चाहिँ बाटो चाहिँ के गर्ने यस्तै छ है, घाचा घुचुक होइन, हिलो चाहिँ छैन यहाँनिर। यहाँ माथितिर चाहिँ लास्टै हिलो क्या, आमामा, अनि लास्टै उछाट्ने। अनि अझै पुग्नु धेरै छ यार, अझै टाढा छ, एक्लै झ्याउ लागेर हो सोलो राइड। अनि ए ठाउँ ठाउँमा राम्रो छ, अस्तिको बाढले गर्दा सबै बाटो बिगारेको छ नि त। आम्मामा हेरौँ न धुलो यस्तो छ होइन। जस के गर्नु, अस्तिको पहिलाको हाम्रो बाटो कुन हो यो खास, यही हो कि कुन पो थियो जस्तो लाग्छ मलाई होइन, बिर्सिसकेँ क्या। अब कहिलेकाहीँ मात्रै हिँडिन्छ। अब अफरोड हान्नु चाहिँ धेरै समयपछि अफरोड हान्दैछु क्या म, लास्टै मजा भइरहेछ। अफरोड चाहिँ अति नै मजा आइरहेछ हो साथीहरू। अनि हेरौँ न त, अनि हेरौँ माथि अस्ति बाढीले चाहिँ होइन कस्तो चाहिँ तहसनहस गराइदिएको रहेछ त। हेरौँ न यहाँनिर सबै उता यो बगर मात्रै छ अहिले। अब पछि त झन् यहाँनिर पोहोरको जस्तै आयो भने त होइन झन् के होला, भर्सक पोहोरको जस्तो नआओस् होइन, किनभने धेरैको जनधनदेखि लगेर सबै नै उयो गऱ्यो नि त, क्षति पुऱ्यायो नि त। अब अहिले चाहिँ हामी टक्कसँगले होइन एक्लै आनन्द सोलो राइड। त्यस तर कस्तो भने दुईजना भयो भने चाहिँ धेरै सजिलो हुन्छ क्या, एकजना चाहिँ गफ गर्ने साथी नहुँदा चाहिँ लास्टै गाह्रो हुने क्या। कति वर्ष भयो खोलेको बाटो, यो चाहिँ बाहिर बस जापानले बनाएको होला क्या बाटो, एकदम दामी छ बाटो चाहिँ, सानो होइन, ठुलो बसहरू चाहिँ कुद्नु पाउँदैन होइन, अब माइक्रो बाइक होइन। यहाँ हेर्नु न साथीहरू, यो बाटो हेरौँ साथीहरू, यहाँ सबै बिगारेछ अस्तिको बाढीले, बिचरा कस्तो गरेर बनाएको थियो यार। अब यही भत्किने गरेर कत्रो चाहिँ आएको होला क्या बाढी। आम्मामा यो बगर मटी नटी भएर यहाँ माथिसम्म खोल्नु भनेको त होइन। आज इलाम कतिखेर पुगिने भयो होइन, थाक्नु चाहिँ थाकिन्छ, धेरै नै थाकिन्छ आज, मलाई थाहा छ, किनभने लङ राइड गर्ने बानी छैन नि त मेरो। आम्मामामामा बाटो त यार, अब के गर्नु त, बिस्तारै जाउँ भने अब यस्तोमा पनि बिस्तारै जोगाउँदै जाउँ भने अब बाटो टाढो छ होइन, पुग्नुपर्ने टाढो छ, अब अलिकता त हान्नै पऱ्यो नि यस्तो बाटोमा नि त, नत्र भने यस्तोमा त बिस्तारै लानुपर्ने होइन, बाइकलाई मार्नु पर्दैन थियो। अनि त्यही भएर आम्मामामामा साथीहरू अफरोड कुदाइ त बबाल छ त, अनि धुलो उडाएर गइन्छ नि त यो अफरोड त, सबै यो बाढीले गर्दा यस्तो गराएको होइन। हो साथीहरू, मैले धेरै पछि आज भिडियो लिएर आएको छु होइन। अब यो गएको हल्का हाल्छु, अनि इलाम म अलिक दिन बसिहालेछु भने चाहिँ होइन, इलामको घुम्नुपर्ने ठाउँहरू कता कता छ होइन तपाईँहरूलाई देखाउने नै छु है। त्यतिखेर पुगिने हो, मलाई चाहिँ लास्टै हतार भइसकेको छ होइन। आज बेलुकीखेर इलाम पुगेर चाहिँ भोलि शनिबार रेस्ट गर्छु, अनि मेरो पर्सि चाहिँ काम छ क्या, बगर हेरौँ साथीहरू हो। पुग्नु पर्ने चाहिँ कतिखेर हो, तर बिस्तारै पुग्यो भने सुरक्षित पुग्यो भने हुन्छ क्या होइन। यो बाढीले क्या हेर्नु सबै खाल्डा खुल्डी होइन, कस्तो राम्रो बाटो थियो पहिला यो। बाढीले के गर्नु, बाढीले के गर्नु, राम्रो नराम्रो बाटो भन्दैन होइन, बाढीले केही पनि चिन्दैन। यो अफरोड कुदाइ चाहिँ बबालै भएर आज। आमा यो ठाउँ यस्तो दामी ठाउँ छ है। आमामा बिचरा बाटो त बिजोगै बनाइदिएको हो नि, हेरौँ न। छ्या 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 छ्या, यो बाढीले त बिजोगै बनाएको बाटो चाहिँ। ल साथीहरू, अब म ठाउँ ठाउँको भिडियोहरू होइन टक्कसँगले खिच्दै जानेछु। अब जाँदाखेरि त त्यस्तो विशेष ठाउँ त छैन नि त, र पनि हल्का यो अफरोड हल्का राखिदिएको होइन, बाटो कस्तो छ भनेर हेरौँ न। ठाउँ ठाउँमा यहाँ त्यस्तो झन् माथि त पुरै हिलो हिलो थियो क्या, यहाँ चाहिँ त्यस्तो छैन रहेछ कि। गाह्रो छ गाह्रो छ गाह्रो छ। अनि यस्तो भएपछि चाहिँ होइन बिजोग भइहाल्यो नि, के गर्नु, नहिँड्ने भएको छैन, हिँड्नै पर्ने हुन्छ। गाह्रो छ मलाई, धेरै नै गाह्रो छ साथीहरू, गाह्रो छ, धेरै नै गाह्रो छ। अब कताबाट जाने, यस्तो बाटो छ, धुलो उडाउँदै हिँड्ने हो नि त यस्तोमा त। यो त खोलाको किनार चाहिँ यति लामो बाटो छ है। यस यहाँ मकै खेती चाहिँ अति हुन्छ क्या। म एकचोटि कुन समयमा यो मकै फलिरहेको बेला भिडेको थिएँ क्या, यति मकै चाहिँ यस्तो दामी फल्दो रहेछ यहाँनिर होइन यो ठाउँ। यस किनभने बेसी हो नि त यो। यहाँ हेरौँ न बाटो त यस्तो छ, अनि कहिले बनिने यो बाटो, अनि आनन्दले कुद्नु पाइने हो। ओहो यहाँ चाहिँ दामी ठाउँ यार, हेर भ्यू हेरौँ त टक्कसँगले पारीतिर। आमामामा बबाल छ, बबाल बबाल छ त। यो सोलो राइड पनि एक मजै हुने रहेछ हो, लङ टुर। तर अहिलेसम्म चाहिँ अब भरे भरे झन् अल्छी लाग्दो हुन्छ, अझ भर्खर भर्खर छ नि त। अब मेन भनेको निद्रा निदाउँछ कि भन्ने डर छ क्या। हिजो पनि ढिलो ढिलो सुतेको थिएँ, अनि तेर्सो बाटो आएपछि चाहिँ अलिकता उयो हुन्छ नि त, एकोहोरो कुदाउनुपर्छ, सायद त्यस्तो नहोस् होइन। ठाउँहरू त बबाल छ नि, हेरौँ न। बाटो चाहिँ बनाएकै हो यतिको ठाउँमा चाहिँ होइन, बनाउनु चाहिँ बडाइ हो यतिको त बनाएकै हो। ल त साथीहरू, सिन्धुलीको होइन त्यो मेन घुमाउरो बाटो छ, यहाँ चाहिँ बिस्तारै कुदाउनु पर्छ होइन। जस त्यो सिसा थियो नि भित्तामा गएको भाइरल ठाउँ त्यही हो होइन। जस रमाइलो छ साथीहरू है। अब यो सिन्धुलीको सानो बाटो छ, यहाँ बिस्तारै टर्निङहरू धेरै छ हो, जोगाएर कुदाउनु पर्छ यो ठाउँ चाहिँ। जस रमाइलो छ दिनहरू होइन। ल ठाउँ चाहिँ बबालै लागेको क्या मलाई, अति सरर होइन। बिस्तारै जाउँ यहाँ चाहिँ होइन, धेरै हतार गर्नु हुँदैन, किनभने टर्निङहरू हेर्नुहोस् न यहाँनिर, आनन्दले जाने हो नि त यहाँ त, टर्निङ ठुलो छ, त्यही भएर ठाउँ चाहिँ बबालै हो क्या। माथि हेरौँ डाँडाहरू रट्ट हेर्नलाई, बस्न चाहिँ अलिक गाह्रै होला होइन, किनभने जङ्गल छैन नि त त्यस्तो धेरै, डाँडा डाँडा डाँडा।
छ, तर कहिलेकाहीँ घुम्नु आउनु चाहिँ एकदम रमाइलो छ यो ठाउँ। पुलकोट 7 किलोमिटर रहेछ होइन। अब कतिखेर पुगिने हो, यहाँ त आइपुग्यो सिन्धुली होइन। अब कति लाग्छ हेरौँ। साह्रै आनन्दको ठाउँ हो क्या यो चाहिँ, मजा छ यो सिन्धुली होइन। यो बाटो चाहिँ होइन यतिको बनाएको भन्नुपर्छ क्या। यो बाटो चाहिँ नेपाली प्रोजेक्ट होइन नि त, यो बाटो चाहिँ जापान जस्तो लाग्छ, जापानले बनाएको बाटो हो यो होइन। यस्तो भिरालो ठाउँमा चाहिँ यस्तो मजाको टर्निङहरू निकालिदिएको छ। यो ठाउँ चाहिँ एकदम बबाल छ साथीहरू होइन, एकदम मजा लाग्छ। ल भाइरल ठाउँ पनि आइहाल्यो, ल सिसा राखेको भाइरल ठाउँ आइपुग्यो ठ्याक्कैसँगले। एक समय खुब धेरै चलेको थियो क्या यहाँको टिकटक रिल बनाउनुदेखि लगाएर फोटो खिच्ने यहीँ हो होइन। सिसाहरू टक्क राखेको छ होइन, कति आफ्नो सम्झनामा हुन्छ नि, पहिला धेरै एक्सिडेन्टहरू भएको रहेछ नि त यहाँ त। अनि ल साथीहरू सिसा भएको ठाउँ चाहिँ यही हो होइन। सिसै सिसा भित्तैभरि क्या, सिसा भन्दा नि ऐना भनौँ न, ऐना राखेको छ, कसैले लुकिङ ग्लासहरू राखेको छ। आनन्दको ठाउँ छ होइन। यहाँ चाहिँ सबैले एकछिन रमिता हेर्छन् हो, अब फोटो खिच्ने भिडियो बनाउने होइन, आनन्दले जाने यहाँ चाहिँ। अब बिस्तारै जाने आनन्दले। यहाँ किन रोक्यो पुरै। ल ठुल्ठुलो सिसाहरू पनि राखेको रहेछ त होइन। यहाँ चाहिँ ल सबै झर्दो रहेछ नि त यहाँ त, बिसाउँदो रहेछ होइन, पूजाआजा गर्दो रहेछ यहाँ त्यो चाहिँ होइन। सिन्धुलीको भाइरल ठाउँ। नबसी जान्छु म होइन, किनभने मेरो भिडियो यहाँबाट क्याप्चर भइजान्छ नि त। ल आनन्दको ठाउँ, यस्तो मजाको ठाउँ होइन यो ठाउँ चाहिँ। साइड साइडमा टक्क फुलहरू भइदिनु फुलिरहेको हुनु भने होइन क्या दामी हुन्छ होला क्या। त्यो कोरियाको त्यो साकुरा फुल छ नि त्यो टाइपको क्या, टक्कसँगले त्यस्तो फुलहरू चाहिँ साइडमा रोपिदिनु हो भने क्या दामी हुन्छ होला क्या। ल साथीहरू सिन्धुली आइपुग्यो होइन, अब कति बजी पुगिने थाहा छैन हो। फेरि माथि बाटो किचड भएर हो क्या, बाटो किचड थियो अनि त्यही भएर पनि हो होइन। यहाँ चाहिँ प्रायः गरेर सबैले बिस्तारै नै कुदाउँछ, किनभने टर्निङ धेरै छ, आनन्दले बिस्तारै जाने हो। खोला चाहिँ किन धमिलै हुन्छ जहिले यो चाहिँ थाहा भएन किन हो होइन। टर्निङहरू चाहिँ कस्तो मजाले राखिदिएको छ क्या, सर्ट सर्ट काटिने नापेर राखिदिएको छ क्या, आनन्दको छ। ठाउँ त बबालै देखिने हेर यहाँबाट। यो ठाउँ चाहिँ म पहिला होइन आएको हो होइन, हिँडेको होइन, तर पनि मैले त्यतिखेर भिडियोहरू हाल्दिनँ थिएँ होइन युट्युबमा। अनि जस यो ठाउँको चाहिँ मलाई एकदम मजाले राख्नु मन छ क्या, किनभने यो ठाउँको चाहिँ एकदम मेमोरीको लागि हो क्या, कतिसम्मको लागि हुन्छ होइन यो ठाउँको बारेमा होइन। अब युट्युब भनेको सधैँ भइरहन्छ नि त, टक्कसँगले यस्तो बाटो हिँडिन्थ्यो पहिला पहिला भनेर हो। ल साथीहरू अब एक ठाउँ बसेर टक्कसँगले होइन चिया सिया खाएर यताउता गरेर निस्किनु पर्ला। कहाँ बस्ने त्यो चाहिँ अलिक सोचेर अलिक होइन आनन्दको ठाउँ। जस यो ठाउँ चाहिँ कटेर सकेपछि होला सायद होइन। सेल्फी डाँडा कति छ हौ निस्किन, अब सेल्फी डाँडामा बस्नुपर्छ जस्तो लागिरहेको थियो एकछिन हो।
अब यहाँनिर सेल्फी डाँडा अलिक मुनितिर चिसो चिसो खाइयो, अब लागिन्छ हो। अझै पुग्नुपर्ने धेरै नै छ हो। ल साथीहरू यहाँ चिसो चिसो खाइयो होइन, अनि अब म चाहिँ लागेँ हो। अब अलिक माथिबाट निस्केर चाहिँ होइन ओह्रालै ओह्रालो छ, अनि त्यस पछाडि तेर्सो है। यो टर्निङहरू चाहिँ अब लगभग सकिनु सकिनु लाग्यो जस्तो लागिरहेछ।
ल साथीहरू म अब अहिले चाहिँ 9-10 भइसकेको छ हो। आज कत्रो हितारो ल्याउँछ गाडीहरू पनि टर्निङतिर। ओइ साला ओभरटेक गर्छ यस्तोमा, ओइ साला ओभरटेक गर्छ यस्तोमा।
के गरेको यस्तो? ल साथीहरू, यात्रा चाहिँ रमाइलो भइरहेछ अहिलेसम्म होइन। सोलो राइड, यो मेरो सोलो राइड दोस्रोचोटि हो होइन। पहिला चाहिँ म इलामदेखि आउँदाखेरि सोलो राइड गरेको थिएँ, अहिले चाहिँ काठमाडौंदेखि इलाम जाँदैछु। अब सेल्फी डाँडा चाहिँ अलिक माथितिर छ हो। अनि त्यस पछाडि भनेको एकदम मौसम चाहिँ यहाँ एकदम रमाइलो दामी रहेछ क्या। मौसम चाहिँ चिसो आनन्दको होइन। अब यस धेरै रमाइलो भइरहेछ यात्रा हो। दुईजना भएको भए चाहिँ अति रमाइलो हुन्थ्यो, तर एकजना केही छैन, बिस्तारै गइन्छ होइन। बेलुकासम्म इलाम पुग्छु होला सायद होइन, पुग्नुपर्ने हो बेलुकासम्म त इलाम। एकछिन ठ्यास्सै बसियो हो। अब कहाँ गएर फेरि एक ठाउँ टक्क बसेर अनि फेरि चिसो खाएर खाएर होइन हिँड्नुपर्ने हुन्छ। भोक चाहिँ लागेको छैन खै किन, अहिले अब कहाँ भोक लाग्छ त्यही खानुपर्ने हुन्छ। म हिँड्दाखेरि चाहिँ खासै खाँदिनँ क्या, किन किन भोकै लाग्दैन बाहिर निस्किसकेपछि चाहिँ हो। ल साथीहरू, सेल्फी डाँडा चाहिँ आइपुग्यो होइन। सेल्फी डाँडा चाहिँ यही हो। यहाँ चाहिँ धेरै सेल्फी खिच्ने, रिल बनाउने होइन, टिकटक बनाउने चाहिँ यहीँ हो होइन। सेल्फी डाँडा एकदम रमाइलो छ हेरौँ साथीहरू होइन। यहाँ चाहिँ टट्टसँगले मान्छे बस्ने आनन्दले होइन, त्यस रमाइलो ठाउँ रहेछ यो सेल्फी डाँडा। सेल्फी डाँडा पनि कट्यो साथीहरू होइन, सिन्धुली सेल्फी डाँडा। जस पहिला टिकटकतिर धेरै देखिन्थ्यो क्या यहाँ सेल्फी डाँडा भयो। अनि त्यो अघि ऐना भएको थियो नि तपाईँहरूलाई देखाएँ नि मैले, त्यो ऐना भएको धेरै चलेको ठाउँ हो क्या। ल ल साथीहरू, म चाहिँ ट्याक्क भीमान आइपुगेँ। यता आउँदा चाहिँ बर्दिवास झर्छ हो तलतिर चाहिँ, अनि यता चाहिँ हामी कटारी गाईघाट होइन धरान जाने बाटो चाहिँ यता हो होइन। ट्याक्क त्यहाँदेखि ओह्रालो गयो भने चाहिँ बर्दिवास हुँदै होइन पनि जान्छ होइन, तल कोशी वे भएर। तर यो बाटो जान्छु म, किनभने यो बाटो छिटो छ भनेको छ होइन। ल साथीहरू, फेरि यहाँदेखि अब एकछिन बसेँ हो, अब म लाग्छु हो। ल साथीहरू, अब यहाँ त पुरै गर्मी रहेछ यार। आमामामा गर्मी बबाल, यहाँ त गर्मी बबाल छ। अब कसरी पुग्नु यार? ओहो शीतल भइदियो त हुन्थ्यो है, तर बाइकमा हिँड्दा चाहिँ अलिकति हावा हान्छ र मात्र हो होइन। यो बाटो चाहिँ म बाइकमा हिँडेको थिइनँ अस्ति, म एकचोटि होइन बर्दिवासबाट चाहिँ एकचोटि हिँडेको छु बाइकमा होइन। यताबाट चाहिँ म पहिलोचोटि हो होइन, पहिलो एक्सपिरियन्स। ल साथीहरू, म चाहिँ अहिले भिमानबाट यता लागिसकेँ होइन। अब गर्मी छ, कति बज्यो अहिले? ल साथीहरू, अब यस्तै छ के भन्दा अब एक्लै अब त त्यस्तै त्यस्तै हो। अब टर्निङहरू चाहिँ भ्याइयो क्या। ल साथीहरू, ल ल साथीहरू, म चाहिँ होइन कोशी पुल आइपुगेँ होइन। अब चतरा छेउकाबाट चाहिँ यता म इटरी जानुपर्ने हुन्छ। अनि त्यसपछि सायद छिटै पुग्छ होला म होइन। ल साथीहरू, कोशी पुल आइपुग्यो हो। अब त्यहाँदेखि चाहिँ छुट्ने कहाँनिर पो छ हौ, मैले त बिर्सिसकेँ, पहिला एकचोटि हिँडेको हो। अब यहाँबाट सायद कता पऱ्यो, यहीँ सोध्नुपर्ने हुन्छ। यता इटरी निस्किने यताबाट कि यताबाट हो इटरी निस्किनुलाई?
इटरी यहाँदेखि सिधै जानु।
हजुर, यतै सिधै है। ल हुन्छ, धन्यवाद सर। ल म चाहिँ यहाँ बिर्सेको रहेछु होइन, इटरी जाने यता जस्तो लागेको थियो। मैले एकचोटि मात्रै हिँडेको नि त यो कति 2 वर्षभन्दा अगाडि बाटो सबै बिर्सिहालिँदो रहेछ क्या। त्यो पनि मैले ड्राइभ गरेको थिएँ त्यतिखेर, साथीहरू ड्राइभ गरेको थियो हो। ल अब यता कोशी पुलबाट हामी निस्किसक्यौँ होइन। अब इटरी लगभग कति 26 किलोमिटर होला सायद, त्यति नै हुनुपर्ने यहाँबाट। ल अब चाहिँ म इटरी पुगेपछि त अब घर पुगे जस्तै हो। लगभग इलाम खै कति बजी पुग्छु, बेलुकासम्म त पुग्छु होला सायद हो। अब एक ठाउँ कहाँ गएर होइन खाजासाजा पनि खानुपर्ने छ हो, कहाँ चाहिँ रोक्नुपर्छ होला त्यो चाहिँ थाहा भएन। आमामा धुलो उडाएको हेरौँ न है, मेरो त खुट्टाहरू त यो बाइक त हेर्नु नआउने भएको छ यार। ओइ धुलो के हो यस्तो? आम्मामामामामा धुलोले त लु भ्याइयो त। ओहो धुलोले भ्याइयो। ओहो धुलोले त लास्टै हानेछ यार। आमामामामामामा गर्मी यति धेरै छ होइन, बाइकमा हिँडेको छ र नि यति गर्मी भइरहेछ होइन, त्यतिकै बेला झन् कति गर्मी होला यार। आमा अब इटहरी आउन लागिसक्यो हो। त्यही म त अब गएर ननुहाइ त हुँदैन यार, जुत्ताहरू त्यस्तै भइरहेछ। त्यो धुलिखेल छेउछाउ चाहिँ बाटो अति नै क्या हिलो क्या। ल अब कहाँ अलिक राम्रो ठाउँ पायो भने चाहिँ टक्कसँगले चिसो चिसो खाएर जाउँ भनेको होइन।
ल फाइनली म चाहिँ होइन इटहरी आइपुगिसकेँ। गर्मी झन् यत्रो बढी छ है। अब यहाँ परतिर रोकेर चाहिँ फेरि चिसो चिसो खाएर चाहिँ फेरि निस्किनेछु म हो। इटहरी ट्याक्क लाइन बनाएर यहाँ चाहिँ अब हामी।
ल त साथीहरू, म चाहिँ ट्याक्क अब बिर्तामोड आइसकेँ हो। अब बिर्तामोड आइसकेपछि त अब इलाम त नजिकै त हो नि, अब चट्टसँगले होइन अब पुग्यो भन्दा नि भयो होइन। ल केटा एकदम रमाइलो लाग्यो मलाई चाहिँ आजको राइड चाहिँ होइन, अहिलेसम्म चाहिँ राम्रो रमाइलो भइरहेछ। अब केही घन्टा छ अब बाँकी होइन, त्यो पनि अब चट्टसँगले पुगि नै हालिन्छ। ठ्याक्कै म अहिले मुक्ति चोकमा छु हो। ल साथीहरू, म चाहिँ अब बिर्तामोड पनि मुक्ति चोकदेखि पनि उकालो लागिसकेँ हो। अब उकालो पहाडै पहाडको होइन, त्यो छुट्टै मजा हुन्छ क्या अब उकालोमा। अब हरियाली होइन, अब इलाम छोडेको पनि त निकै भयो नि त मैले होइन, लास्टै मजा हुन्छ क्या। पहिला पनि अब म धेरै पछि इलाम आउँदाखेरि नि, काठमाडौँ बसेर इलाम जाँदाखेरि छुट्टै मजा लागेको थियो। आज पनि त्यही मजा हुने एकदम, म के भन्ने अब एकदम एक्साइटेड छु साथीहरू है। ल साथीहरू, अब टक्कसँगले अब लाग्यो। अब यहाँदेखि उकालो गयो भने चाहिँ टक्कसँगले इलाम पुगिन्छ। अब त बाटो सबै ठिक होला, उता चाहिँ बनाइदियो हेरेर क्या लास्टै धुलो थियो। अब त उकालो त त्यस्तो नहुनु पर्ने, झन् इलाम पुगेपछि धुलो हुने कुरै भएन। अब जोडकलासदेखि उता उकालो चाहिँ लास्टै मजा आउनेवाला छ हो। ल साथीहरू, अब म केही छिनमा होइन माथि इलामको कस्तो छ त मौसम अहिले होइन, म त्यो दिने नै छु है। ल साथीहरू, वेट गर्नु नि त। ल त साथीहरू, यहाँ चाहिँ होइन झापाको भाइरल ठाउँ भन्छ यसलाई होइन, बुधबारे अलिक माथितिर हो, चिया बगान छ। अनि यहाँ चाहिँ होइन फुल फुलेको छ होइन, सबै टिकटक बनाउने यताउता गर्ने होइन। यसलाई चाहिँ ट्याक्क भाइरल भन्छ होइन। आज चाहिँ फुल त्यस्तो राम्रो फुलेको होइन रहेछ हो। यो चाहिँ झापाको जस बेलुका बेलुका टक्क होइन गर्मी छल्न आउने ठाउँ यहीँ हो होइन। फुल फुलेको बेलामा भर्खर फुल्नु बाँकी नै छ क्या, भर्खर फुल्दैछ। ल त्यहाँ चाहिँ दामी फुलेको रहेछ हो, भाइरल ठाउँ। यो चाहिँ झापाको चियाबारी। अब इलामको चियाबारी चाहिँ आउनु बाँकी नै छ होइन, अब केही छिन आइहाल्छ होइन। ल साथीहरू, फुल हेरौँ न कस्तो दामी फुलेछ हो। टक्क अलिक यता एकैचोटि फुलेन आएछ क्या, पोहोर चाहिँ कस्तो दामी फुलेको थियो हो। पोहोर चाहिँ म पनि आएको थिएँ हो, फोटोसोटो खिचेको थिएँ। ल साथीहरू, अब माथि जोड क्लास पुग्न लागिसक्यो हो। ल त साथीहरू, म चाहिँ होइन झापा र इलामको बोर्डर आइसकिसक्यो हो, यता जोड क्लास। अब उकालो त यहाँदेखि उकालो त छुट्टै मजा हुन्छ हेर्नु, हरियाली होइन, शीतल होइन, छुट्टै आनन्द फिल हुन्छ क्या। त्यो इलाम बल्ल आइपुग्यो, रोङ गाउँपालिका स्वागत गर्दछ भनेर लेखिरहेको छ बोर्ड होइन। अनि ल फाइनली इलाम पनि छुइयो हो, एकदम खुसी लाग्यो। अब इलाम पुग्न धेर छैन, यस सिमाना चाहिँ टेक्यो, अब माथि बजार निस्किनु, अब धेर छैन, अब केही छिनमा निस्किहालिन्छ हो। ल जोड क्लास हो, जोड क्लास इलाम धेरै दिनपछि आयो।
ल जोड क्लास यहीँ हो होइन। अनि टक्कसँगले यहाँदेखि शीतल आनन्द छुट्टै मजा हुनु भइसकेको छ हो। ल साथीहरू अब इलाम सिमाना म टेकिसकेँ हो। ल साथीहरू अब उकालोको बाटो होइन, ल त अब यो पर चाहिँ होइन टर्निङहरू छ यतापट्टि होइन, केही छैन, एकदम रमाइलो गर्नेछौँ हामी हो। ल उकालो अब सुरु भयो हामी हाम्रो यात्रा। तेरिका छुट्टै मजा। खाली रहेछ त हौ गाडीहरू, केही पनि कुदेको छैन, खुट्टा खुट्टा मात्रै कुदिरहेको छ। अब इलाम पुग्यो भन्दा पनि भयो, पुगेको बराबर हो यो त। ल अब चाहिँ उकालै उकालो एकदम बिन्दास रमाइलो हुन्छ हो। ल त साथीहरू म फाइनली कन्याम आइपुगेँ हो। कन्याम चाहिँ पुरा तुवालो लागेको रहेछ हो। अब बिहान भए चाहिँ मजाले देखिन्थ्यो, तुवालो छ पुरा, हेरौँ न तुवालो पुरै छ। चियाबारी चाहिँ पुरै हरियो नै रहेछ होइन, अहिले पौलो फेरिरहेको छ हो। एकदम अलिकता उक्रेको भए चाहिँ बबालै हुन्थ्यो होइन, केही छैन। र पनि यस्तो आनन्द, तल झापा यति गर्मी थियो है, आमामा धुलो, यहाँ त आनन्द सर होइन, यस्तो शीतल रहेछ चिसो होइन। अझै कपडा लगाउनु जस्तो लाग्यो, अघि खोलेको थियो नि त भित्रको, तल गर्मी भएर अब परतिर गएर कहाँ गएर लगाउनु पर्ने हुन्छ। यति आनन्द रहेछ यो कन्याम। धेरै पछि आउँदाखेरि त त्यति नै त्यो भ्यालु हुँदो रहेछ क्या, त्यो आफै सधैँ देखिरहँदाखेरि त्यो कुनै भ्यालु नै नहुने होइन। ल त साथीहरू कन्याम चाहिँ बबालै छ होइन। ल अब चियाको बुट्टा होइन, ल बबालै छ, बबालै बबालै बबालै। ल कन्याम नबसी जान्छु यहाँ हो, अब पछि पाइन्छ नि त, आज त्यसो बसेर जान्न हो, डाइरेक्ट जान्छु, रात पनि परिसक्यो नि त। ओहो कन्याम त अति रमाइलो भइरहेछ यार। ल अघि दिउँसो भने चाहिँ फोटो खिच्नेहरू टन्नै थियो होला, कन्याम आइपुग्यो। ए हो कन्याम होइन, फोटो खिच्ने यताउता गर्ने यहाँ हो। ल उता पिकनिक स्पोट चाहिँ उता छ हुन्छ होइन, त्यहाँ गएर के के खाने यताउता गर्ने। ल फाइनली साथीहरू अब कन्याम पनि आइयो हो। ल अब माथिदेखि अलिकता छुर्पी र उयो चाहिँ लगेर जानुपर्ने छैन, घोडा चढाउनु पनि पाइन्छ यहाँनिर हो। बवाल छ बवाल कन्याममा। त्यहाँमाथि डाँडाबाट भ्यू दामी देखिन्छ हो, तर अहिले चाहिँ तुवालोले गर्दाखेरि अलिकता उयो भएछ नि त। ल साथीहरू कन्याम त्यस्तो चाहिँ बबाल हो बबाल। ल धेरै पछि आफ्नै होइन जिल्ला गृह जिल्ला कन्याम आइपुग्यो हो। यहाँ माथिबाट भ्यू दामी देखिन्छ नि त, आज उक्रेको छैन नि त, अब कुनै दिन आउँला उक्रेको दिन। आज चाहिँ अब यतिकै राइड गर्दै आउने यस्तै मात्रै देखाउँछु हो। ल इलाम 43 किलोमिटर रहेछ हो, कहिले पुग्नु पर्ने यार, झ्याल आइसक्यो बिहानदेखि हिँडेको। ल कन्याम पनि चियाबारी सरर होइन। ल साथीहरू फाइनल्ली अब देखाउने यति नै हो। अब फिकल पनि अलिकति देखाउँछु तपाईँहरूलाई हो, फिकलमा के कस्तो छ त भनेर हो। ल त साथीहरू यहाँ अस्ति बाटो बनाइरहेको थियो पहिला, अहिले त दामी बनाएछ त यार यहाँको बाटो त। पहिला यहाँ बनाउनु थियो नि त, बिग्रिरहेको थियो। इलामको बाटो त के छ नि अहिले त नि, आम्मामा सफा होइन, हरियाली चट्ट। ल त साथीहरू अब इलाम पनि पुग्न लाग्यो, र इलाम बसिन्छ। भोलि त अब काम हुन्न मेरो, शनिबार भयो, पर्सिको दिन कामसाम गरेर मेरो एक दुईवटा काम छ त्यो सकेर ट्याक्कसँगले म फेरि फर्किहाल्नेछु हो। किनभने उता नि मेरो कामहरू बिजी नै छ नि त, त्यही भएर खासै टाइम छैन मसँग। दिदी छुर्पी लानु पऱ्यो, कसरी छ यो?
हजुर, केजी लाने कि प्याकेट?
हजुर, यो प्याकेटको कसरी हो?
300।
हजुर, कमुलो छ कि कस्तो छ यो?
300। कमलो चाख्नु न, अझ नरम चाहियो भने पनि छ भित्र।
300। दुई पकेट हालिदिनु न मलाई यो। अनि ललिपप कस्तो कस्तो छ?
100को 50को।
हजुर, यो कति 100को नि? 300 100को चारवटा हालिदिनु। 1000 भएन?
यहाँ हजुर।
बोनस हो। ए धन्यवाद। ललिपप। ल म चाहिँ फिकल बजार छु हो। यहाँ छुर्पी र ललिपप पनि किनिसकेको छु, अहिले नै किनिराखेको, पछि अब कतिखेर हिँडिन्छ हिँड्छ हो। ल ललिपप र छुर्पी किने हो, अब जानुपर्ने हुन्छ। यो चाहिँ फिकल बजार होइन, पशुपति यहीँबाट छुट्छ। अन्तु जाने बाटो चाहिँ देखाउनु भुलेछु, यहाँ परतिरबाट अन्तु जान्छ होइन। यो के अरे पशुपति चाहिँ यहाँदेखि ओह्रालो हो, पशुपति जाने यता, इलाम उकालो जाने यता हो। फिकल बजारको चहलपहल राम्रै हुन्छ सधैँ, किनभने यता झापा जाने होइन, काठमाडौँ जाने, यता इन्डिया जानेदेखि लिएर सबै जक्सन यहीँ पर नि त। अनि त्यही भएर यहाँको व्यापार बिजनेसहरू पनि राम्रो चल्छ र सबै कुरा ठिक छ यहाँको हो। ल साथीहरू, अब म लगभग पुगेको भन्दा पनि हुन्छ होइन। अब इलाम त यहाँदेखि धेरै छैन होइन, अब अलिकता टाइम लाग्ने भनेको चाहिँ यो बाह्र गोलाइमा हो। यहाँ चाहिँ अलिकता के के हुन्छ, गोलाइ गोलाइ छ हो। अनि कहीँ लाग्छ त्यहाँ चाहिँ गोलाइले सक्यो गोलाइ भने अर्को गोलाइ आइदिइहाल्छ। ल साथीहरू, अब फाइनल्ली म चाहिँ इलाममा आइपुगिसकेँ भन्दा नि हुन्छ होइन। अब पुगेर पनि हल्का क्लिपहरू देखाउने छु। ल साथीहरू, ल त फाइनली होइन म चाहिँ माइखोला आइपुगिसकेँ। ल अब उकालो कस्तो हुन्छ, अब उकालोको कति मिनट लाग्छ हेरौँ है। अब त पुगेको। ल यहाँ चाहिँ बाटो जहिले बिग्रिन्थ्यो होइन, अहिले चाहिँ खासै त्यस्तो बिग्रेको छैन रहेछ, मर्मत गरेको रहेछ हो। ल माइखोला उकालो लाग्यो हो, हल्का उज्यालै छ, यसो उज्यालोमै पुग्यो ठिक लाग्यो होइन, हल्का उज्यालो छ। ल ठिक छ, अब अलिकति उज्यालोमै पुग्दाखेरि सही हो नि त। यहाँ जहिले यो भत्किन्छ क्या यहाँको चाहिँ, जहिले अस्ति पनि भत्किरहेको थियो। यो बनाउने र भत्किने त यहाँ त भइ नै रहन्छ। जे होस् अब के गर्नु त। ल ठाउँ ठाउँमा यहाँ चाहिँ यस्तै छ है। ल जति बनाए पनि केही भएको भएको यहाँ चाहिँ बिग्रे बिग्रे गर्दो रहेछ यो बाटो होइन। ल साथीहरू, म चाहिँ अब उकालो लागेँ हो, अब पुगेको बराबर हो यो होइन, पुग्यो भन्दा नि हुन्छ। अब रात पनि पऱ्यो, अब गएर मजाले नुहाइधुवाइ गरेर चाहिँ आनन्दले खानासाना खाएर सुत्नुपर्छ यार। अब बिहानदेखिको थकान त लागिहाल्छ नि यार, एक्लैले पनि हो, गर्मीमा धुलोमा है। त्यही हो, बाइकको यात्रा गाह्रो छ यार लङ टुरको। है तेरिका, बिहान त थाङथिलो हुन्छ नि त, त्यही माथि बाटो बिचबिचमा होइन यस्तै मात्रै थियो कि खाल्टाखुल्टीहरू। ल त साथीहरू, फाइनली म चाहिँ इलाम आइपुगेँ होइन। यो चाहिँ 0 पोइन्ट हो, यताबाट ताप्लेजुङ जाँदाखेरि यताबाट जान्छ, बजार निस्किँदाखेरि यताबाट जानुपर्ने हुन्छ होइन। म चाहिँ बजार निस्किन्छु, यताबाट निस्किनु त ताप्लेजुङ जाने गाडी लाग्छ, तर घुमाउरो पर्छ नि त, अनि त्यो भएर यताबाट जान्छ होइन। 0 पोइन्ट यहाँबाट ठ्याक्कै यहाँ माथि निस्किन्छ होइन, रुप्लाटी हुँदै ताप्लेजुङ जान्छ। म चाहिँ बजारमा बस्ने भएर यता बजारतिरै छिर्छु, यता लेफ्टपट्टि ताप्लेजुङ जाने बाटो होइन, पाँचथर ताप्लेजुङ। यो चाहिँ इलाम बजार 0 पोइन्ट होइन। ल साथीहरू, फाइनली म चाहिँ इलाम आइपुगेँ होइन। त्यहाँ टुटीखेलमा एकछिन बस्छु हो, त्यहाँबाट चिया सानी खान्छु हो। अनि त्यस पछाडि अब फ्रेस भएर टक्कसँगले अब खानासाना खानुपर्ने हुन्छ। आज त चाँडै सुत्नुपर्ने हुन्छ यार, थकान लागेको छ होइन, लगभग बिहानै हिँडेको होइन। ल साथीहरू है, अब के भन्ने, ल साथीहरू अब इलाम म आइसकेँ होइन। अब इलाममा अब म बसेछु भने होइन, इलाम पाँचथर होइन को जति पनि घुम्ने ठाउँहरू हुन्छ नि त होइन, त्यहाँ गएर म भिडियो बनाउने छु होइन। अब बसिन छिटै जानुपर्ने भयो भने त अब कुनै दिन बनाउँला है साथीहरू।
ल साथीहरू, म फाइनली इलाम आइसकेँ होइन। ल साथीहरू, फाइनली म होइन यता टुँडिखेल पनि निस्किसकेँ होइन। बल प्र्याक्टिस बन्द रहेछ होइन, अब यतै बस्छु म होइन। ल साथीहरू, अब आज काठमाडौंदेखि इलाम आइपुगेँ होइन। अब बसेँ भयो भने मेरो टुर चाहिँ धेरै नै हुन्छ होइन, कहाँ कहाँ जान्छु थाहा छैन। अब अलिक दिन बस्ने पऱ्यो भने चाहिँ होइन, अब छिटै फिर्नु पऱ्यो भने त अब फेरि नेक्स्ट चोटिमा हुन्छ होइन। यदि म बसेको छु भने चाहिँ इलाम पूर्व चाहिँ पुरै सबै घुमेर मात्रै जान्छु साथीहरू होइन। भिडियो चाहिँ नछुटाइ हेर्नु होला। ल साथीहरू, भिडियोलाई आज यति नै, अब भोलिको भिडियो फेरि लिएर नै आउनेछु।